धोती फेरेकाले मात्रै होम गर्ने भनेको हो नि त। अहिले बेल्ट बाँधेर पोइन्ट लाएर अनि होम हुन्छ।
पानी आएको भएर छुट गरे के?
धोती फेरेर भनेको होइन।
हो।
माइला बाबु आउनु।
अगरबत्ती पनि हुन नि त्यहाँ, के अगरबत्ती।
के कुरो राख्ने?
हामीले के सिकाउने भनेर भन्नु न।
भोलिपल्ट फेरि आउँदाखेरि सबैले धोती फेरेर त्यहाँ
बल्ल पनि होम गर्ने नाइ पनि लम्पाइ बेल्ट बाँधेर फेरि
हो, धोती फेरेर मात्रै पकाउने होइन, पकाउनेले धोती फेर्न पर्यो क्या, प्यान्ट लाएर पकाउनु भएन होइन।
त्यहाँ पकाउने मान्छे चाहिँ पकाउने मान्छे भेटिन्न नि धोती फेरेर आयो भने।
के अरे? हो, घरैबाट धोती फेरेर आयो भने नि।
पहिला पहिला जस्तो मलमलको पछ्यौरा दिन पर्यो, पकाउने मान्छेलाई उडाइदिन्थ्यो नि।
होइन नि बाबु, कुलारमा त पर्दैन।
गफ लाउनु न।
निर्णय नम्बर 1 मा संस्थाको नवीकरण आवश्यक प्रक्रिया पुर्याई सम्बन्धित निकायमा समयमै गई नवीकरण गर्ने कार्यका लागि संस्थाका अध्यक्ष श्री कृष्णप्रसाद अर्याललाई जिम्मा दिने निर्णय गरियो। र लेखा परीक्षक सम्बन्धमा निर्णय नम्बर 2, अहिले 3 वर्षसम्म हाम्रो कृष्णप्रसाद अर्यालले गर्दै आएकोमा कुनै पनि संस्थाको लगातार 3 वर्षभन्दा बढी एउटै व्यक्तिले नगर्ने भन्ने भएको छ। त्यसले गर्दाखेरि अब हामीले कसलाई गराउने हो, उहाँलाई नाम एकजनालाई गरेर त्यहाँ हामीले नाम लेख्छौँ। र 3 नम्बरमा यस मन्दिरमा आउने बाटो खरिद भइसकेको हुँदा हाल काम भएको गेट बन्द गरी बाटोतर्फ गेट सार्ने निर्णय सर्वसम्मतिले गरियो। अब हामीले यतापट्टिको बाटो खरिद गरिसकेका छौँ। अब अहिले आउँदाखेरि अलिकबाट बर्खामा भन्दा भन्दै अहिले यो वर्ष गर्न सकिएन, आगामी वर्ष यताबाट यसलाई बन्द गरेर यता बाटोदेखि यहाँसम्म हाम्रो बाटो बनाउने निर्णय गरेका छौँ। र 4 नम्बरमा हामीले गत वर्ष पनि भनेका थियौँ, भित्र पूजा गर्ने अब कसैले पाइन्ट लाएको छ, कसैले हाफ पाइन्ट लाएको छ, कसैले गरेको छ। अनि हामी फेरि हाइलाइट गर्छौँ। त्यसैलाई गुल्मी चारबलबाट आएका अर्यालहरूले होमन गर्दाखेरि पनि के गरे हो, एउटा चाहिँ आफ्नो कुल आफ्नो संस्कारलाई पनि कायम नगरेको भनेर गत वर्ष पनि हामीलाई कुरो आइसकेको थियो र अहिले पनि यो वर्ष पनि त्यस्तै भएको हुँदा आगामी वर्षदेखि कुल पूजामा हवन गर्दा एकरूपता तथा शुद्धता कायम गर्न आगामी वर्षदेखि धोती फेरेर वा कुर्ता पाइजामा लगाएर मात्र हवन कार्यमा सहयोग निर्णय सर्वसम्मतले
कतिवटा चाहियो? चारवटा भयो।
निर्णय भएको छ।
बाबु चारवटा।
ठिक्क
46 जान्छ, दुई चारवटा बढी बनाएको कोही थपिएला।